पर्नेछ भन्ने कुराको अनुरोध गर्दै मेरा भनाइहरू बन्द गर्छु। धन्यवाद, नमस्कार, जय स्वास्थ्य।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि आदरणीय द्रोणबहादुर खत्रीज्यूलाई। हामी छौँ, हामीलाई सधैँ छारी प्रदान गर्नुहुन्छ, अभिभावकत्व निर्वाह गर्नुहुन्छ, यही कुरामा हामीलाई गर्व छ आदरणीय प्रमुख अतिथिज्यूप्रति। अब लगत्तै हामीले वडा नम्बर 2 को सांस्कृतिक प्रस्तुतिलाई समय प्रदान गर्ने जमर्को गरेका छौँ। त्यसै बीचमा कार्यक्रमका प्रमुख अतिथि र यस गाउँपालिकाका उपाध्यक्षज्यू अर्को कार्यक्रमका प्रमुख अतिथिज्यू र आदरणीय उपाध्यक्षज्यूलाई खाजाको प्रबन्ध गरी बिदाबारी गर्नको लागि सचिवालयका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई एकपटक शुभयात्रा भन्दै सम्मान गर्नको लागि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शुभयात्रा।
कार्यक्रम सञ्चालक स्वास्थ्य प्रमुख नारायण सरज्यूलाई यो पूर्ण संस्थागत प्रस्तुति गाउँपालिका घोषणा समारोह, पूर्ण मैत्री स्वास्थ्य संस्था सुनिश्चित गाउँपालिका घोषणा समारोह, पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणाका सभा अध्यक्षज्यू र विभिन्न अब सरहरू प्रमुख अतिथि विशेष अतिथि सरहरू गइसक्नुभयो म्याडम, सातवटै वडाबाट पाल्नुभएका अध्यक्षज्यू र सातवटै स्वास्थ्य संस्थाबाट पाल्नुभएका प्रमुख अतिथि र सातवटै वडाबाट पाल्नुभएका महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू र स्वास्थ्य आमा समूहहरू र पालिकाका सम्पूर्ण शिक्षक प्रमुखज्यूहरू, त्यसै गरी पत्रकार मित्रज्यूहरू लगायत सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको 83 जना महिला स्वास्थ्य स्वयंसेविकाको तर्फबाट म व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत न्यानो अभिवादन गर्न चाहन्छु। हामी आज पूर्ण खोप प्रस्तुति पूर्ण घरमा सुत्केरी भन्थ्यो, अहिले चाहिँ त्यो अवस्था छैन, किनभने स्वास्थ्यका धेरै जनचेतना कुराहरूले गर्दा पनि स्वास्थ्यमा धेरै कुराहरू अगाडि बढेको छ। सबैजना चर्चा परिचर्चा हुँदै गर्दाखेरि हामीलाई खुसी लाग्छ। यो पालिका घोषणा गर्दै गर्दाखेरि हामी सबै स्थानीय सम्पूर्ण जुन लागि परेका छौँ सबैको कर्तव्य दायित्वले यहाँसम्म पाइला टेक्दै ताते ताते गर्दै आज पूर्णमा पुगेका छौँ। यो पूर्णलाई निरन्तरता दिनको लागि हामी महिला स्वास्थ्य स्वयंसेविकाहरू अनवरत रूपमा खट्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। जुन मलाई यो 83 जना महिला स्वास्थ्य स्वयंसेविकाको तर्फदेखि मलाई जुन बोल्ने अवसर दिनुभएको भएकोमा हाम्रो स्वास्थ्य प्रमुख नारायण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लीला थापा सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाको प्रतिनिधित्व गर्नुपर्छ भनेर मलाई जुन गत वर्ष अहिले आज 3 वर्ष भइसक्यो जुन अध्यक्षको रूपमा मलाई अगाडि बोल्ने अवसर र अगाडि आएर हाम्रो स्वयंसेविकाको पहिचान दिने जुन अवसर 83 जना महिला स्वयंसेविकाको हो, यो आवाज पनि 83 जना महिला स्वास्थ्य स्वयंसेविकाको हो भन्दै मेरा यी दुई चार शब्दहरूलाई यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय स्वयंसेविका, जय गुल्मी दरबार। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय लीला थापाज्यूलाई। म गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय भेषराज घिमिरे सरलाई ड्यासमा आइ आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। गर्दै छोटो शुभकामना मन्तव्यका लागि गुल्मी दरबार गाउँपालिका अमर अर्बातक स्वास्थ्य चौकीमा कार्यरत अहेब आदरणीय भूपेन्द्र कण्डेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नारायण खराल सरलाई। पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा समारोह, पूर्ण संस्थागत प्रस्तुति गाउँपालिका, यसै गरी पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था तथा स्वास्थ्य संस्था सुनिश्चित गाउँपालिका घोषणा सभाका सभानायकज्यू, प्रमुख अतिथि, विशेष अतिथि अनि अतिथि दीर्घमा राख्नुभएका सम्पूर्ण अतिथिगणहरू, स्वास्थ्यकर्मी साथीहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरूमा स्वास्थ्यको क्षेत्रमा आजको दिन ऐतिहासिक दिन हो। हामी गौरवका साथ तीनटा कुराहरूमा हामी के भएका छौँ त भन्दा हामी परिपक्व महसुस हामी गरेका छौँ। यो श्रेय हामी स्वास्थ्य कर्मी मात्रै खटेर भएको होइन, यो श्रेय जनप्रतिनिधिज्यूहरू जसले समाजको एउटा प्रतिबिम्बको रूपमा काम गर्नुहुन्छ, जनप्रतिनिधिज्यूहरू जसले एउटा स्थानीय तह र सङ्घलाई प्रदेशलाई जोड्ने एउटा सेतुको रूपमा, एउटा पुलको रूपमा के त काम गर्नु भएको छ। अनि यस्तै गरी गुल्मी दरबार गाउँपालिकामा विभिन्न शाखामा कार्यरत सम्पूर्ण तह र तबकामा रहनुभएका सम्पूर्ण हाम्रा कर्मचारीज्यूहरू, यसै गरी जनप्रतिनिधिज्यूहरू र हामीले बिर्सनै नहुने हाम्रा स्वयंसेविकाज्यूहरूको अथक प्रयासपछि हामी आज यो दिनमा आइपुगेका छौँ। हो, यी विभिन्न अनुसूचीहरू, विभिन्न क्राइटेरियाहरू पार गर्नुपर्छ। थाहा छ राख्नको लागि हामी मात्रै कसिएर हुँदैन, मैले भनिसकेको छु। जनप्रतिनिधिज्यूहरू अझ स्वतः हाम्रो व्यवस्थापन समितिमा पनि वडा अध्यक्ष नै रहने हुँदाखेरि हामीलाई काम गर्न महसुस भएको छ। हामी विभिन्न मापदण्डहरू जसमा हामी के गर्ने त भन्दा जस्तै पोषणको सवालमा हामी प्रत्येक घर घरमा गएर बच्चाको तौल अनि बच्चाको पाखुराको जाँच मुहाक भन्छ, अनि पछि यस्तै गरी बच्चाको हाइट सम्पूर्ण कुराहरू हामी के त हेऱ्यौँ। यसै गरी पूर्ण खोपको लागि हामी के गर्यौँ त भन्दा प्रत्येक घरमा गएर बच्चाले पूर्ण के अरे खोप लगाएको पाएको छ कि छैन, बच्चा जन्मेदेखि एउटा बिसिजी लगाउँछ, अनि अन्तिममा गइसकेपछि उसले एमआर सेकेन्ड राखेर टाइफाइड लगाउँछ। त्यो बच्चा कहीँ कतै बच्चा कहीँ खोपबाट छुटेको छ कि त्यो हामी खोप कार्ड मार्फत अनि उसको अभिभावक मार्फत के त त्यो सम्पूर्ण जानकारी लिएर हामी के गर्यौँ त भन्दा त्यसलाई के अरे प्रतिवेदन तयार पारेर हामी पालिकामा प्रेषित गर्यौँ। अनि जसको फलस्वरूप हाम्रा सम्पूर्ण अनुसूचीहरू, सम्पूर्ण मापदण्डहरू हाम्रा सबै स्वास्थ्य संस्थाहरूले के त पार गरेकोले हामी अहिलेको यो दिनसम्म हामी अर्थात् यो सफल दिनमा हामी आज के अरे पुग्न सफल भएका छौँ। आज यो निधारको रातो टिका, यो टिका हामी जस्तै फोकल पर्सनहरूले र सम्पूर्ण स्वास्थ्य कर्मीहरूले एउटा टिका जुन ग्रहण गरेका छौँ, यो टिकाको दायित्व, यो टिका जुन रातो टिका छ, यो टिका हामी अर्को वर्षको सुनिश्चितता गर्नसम्म यो टिका अझै ताजा रहोस्, अझै बरकरार रहोस् र आउने दिनमा पनि यस्तै सभ्य र भव्य रूपमा सबैका सामुन्ने गुल्मी दरबार पोषणमा के त अगाडि छ, गुल्मी दरबार सुरक्षित मातृत्वमा अगाडि छ, गुल्मी दरबार शून्य होम डेलिभरीमा अगाडि छ भन्ने भन्न पाइयोस् भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, हार्दिक नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय भूपेन्द्र कण्डेलज्यूलाई। अब म आजको यस समारोहमा वडा नम्बर 2 अन्तर्गत जुबुङ स्वास्थ्य चौकीलाई आफ्नो सांस्कृतिक प्रस्तुतिको लागि स्टेजमा निम्त्याउँछु।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस सभामा उपस्थित हुनुभएका समादरणीय व्यक्तित्वहरू र मलाई छोटो समयमा आफ्ना कुराहरू राख्नका लागि निम्ति समय प्रदान गरिएको छ र यो महत्त्वपूर्ण समयका लागि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ ब्यानरहरू झल्किरहेका छन्। हाम्रो गाउँपालिकाले आज एउटा उच्च स्थान प्राप्त गरेको छ। पूर्ण खोप सुनिश्चित गाउँपालिका, पूर्ण संस्थागत प्रसुति गाउँपालिका, पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित गाउँपालिका आज यसले आफ्ना विभिन्न मापदण्डहरूका विभिन्न चरणहरू पार गर्दै यसले मान्यता प्राप्त गरेर आज हाम्रो गाउँपालिका स्वास्थ्य क्षेत्रमा अब्बल भएको हामी आम चारपालावासी, बल्थुङवासी, वीरवासवासी, सिङ्गो गुल्मी दरबार गाउँपालिकावासीलाई यो कार्यक्रमले गर्वित गराएको छ। र यसै कार्यक्रममा प्रमुख अतिथिज्यूले अत्यन्तै महान र मननयोग्य महत्त्वपूर्ण आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। ती भनाइहरू हामी सबैले मन मस्तिष्कबाटै यसलाई प्रयोग सिद्ध गर्न जरुरी देखेको छु मैले। र जति पनि कार्यक्रमहरू घोषणा हुन्छन् ती घोषणा गरिएका कार्यक्रमहरूलाई दिगो र निरन्तरता प्रदान गर्न र यसको वास्तविक यो शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई शिक्षक महासंघको अध्यक्षको हैसियतले पनि म एउटा शिक्षा क्षेत्रको बारेमा यो आजको यो भव्य समारोहमा मलाई पनि एउटा कुरा भन्न मन लाग्यो।
जसरी गाउँपालिकाभित्र स्वास्थ्य क्षेत्र प्रत्येक घर घरमा पुग्यो, टोल टोलमा पुग्यो, व्यक्ति व्यक्तिमा पुग्यो, सुत्केरीहरू घर सुत्केरी नबनाएर प्रसुति गृहमा ल्याउनेसम्म वातावरण बन्यो। तर शिक्षा जस्तै स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण अङ्ग हो। शिक्षा र स्वास्थ्य यी दुई पाटाहरूलाई हामीले जबसम्म सँगसँगै लैजान सक्दैनौँ तबसम्म हामीले सोचे जस्तो प्रगति, सोचे जस्तो प्रतिफल प्राप्त गर्न अलिकति कठिनाइ हुन्छ। मैले देखिराखेको छु अहिले पनि हाम्रा कतिपय गाउँघरका विद्यालयका नजिकमा कक्षा 10 पास गरेर 11 पढ्न आउन सक्नु भएको छैन। पैसाको कारण, भर्ना हुन नसकेको कारण, आर्थिक कारणले उहाँ स्कुल आउन सक्नु भएको छैन। जसरी सुत्केरीहरूलाई घरबाट प्रसुति गृहमा ल्याउनको निम्ति स्वास्थ्य क्षेत्रले यतिका राम्रो प्रयास गरेर यो उपलब्धि प्राप्त गर्यो, त्यस्ता घरमा रहेका ती बालबालिकाहरूलाई कक्षा 11 को कक्षामा भर्ना गर्नका निम्ति स्वास्थ्य शाखा र सिंह गाउँपालिकाको कार्यक्रम ल्याओस् भन्न चाहन्छु। त्यस्तै गरी यस्तै भव्य समारोहको बिचमा स्वास्थ्य शाखा सिंहको स्वास्थ्य क्षेत्रले जुन कार्यक्रम घोषणा गर्यो, यही सभ्य र भव्य रूपमा यही हलमा हाम्रो गाउँपालिकाले आगामी बजेटमा नीति तथा कार्यक्रममा हाम्रो गाउँपालिकामा संविधानमा ऐनमा भएको व्यवस्था अनुरूप पूर्ण निशुल्क शिक्षा घोषणा गरेर यस्तै मञ्चमा यो कार्यक्रम हामीले पनि घोषणा गर्न पाइयोस्, त्यो अवसर हामीलाई गाउँपालिकाले प्रदान गरोस्। पूर्ण विद्यालयमा सम्पूर्ण भाइ बहिनीहरूले पूर्ण निशुल्क शिक्षा प्रदान गर्न पाउन्, त्यो व्यवस्थाको लागि अहिलेदेखि नै मस्तिष्क खियाउनु होला। आदरणीय वडा अध्यक्षज्यू, आदरणीय कार्यपालिकाका सदस्यज्यूहरूलाई आउँदै गरेको बजेटमा यो कार्यक्रम ल्याएर पूर्ण निशुल्क शिक्षा प्रदान गर्ने यो कार्यक्रमका बीचमा यस्तै समारोहमा हामीले पनि घोषणा गर्न पाइयोस्। पुनः दोहोऱ्याए भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सम्मान गरिदिनु होला। सम्पूर्णको प्रतिनिधित्व गर्दै आफ्नो भनाइ राखिदिनका लागि कार्यपालिका सदस्य कुसुम पुवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस पूर्ण खोप सुनिश्चित गाउँपालिका, पूर्ण संस्थागत प्रस्तुति गाउँपालिका अनि पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित गाउँपालिका घोषणा समारोहका आदरणीय सभाध्यक्ष तथा यसै गाउँपालिका अध्यक्षज्यू अनि सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू अनि उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा सर्वप्रथम हार्दिक नमस्कार प्रकटाउन चाहन्छु। आजको यस कार्यक्रममा चाहिँ हामीले पहिला आजभन्दा 2 वर्ष अगाडि हामीले चाहिँ उस पोषण मैत्री पालिका घोषणा गरेका थियौँ र यस पोषण मैत्री पालिका घोषणा गर्दा चाहिँ हामीले नेपालमै पहिलोचोटि गरेको हुनाले सम्पूर्ण अन्य हाम्रो लुम्बिनी प्रदेशकै कतिपय गाउँपालिकाबाट हाम्रो यो गाउँपालिका भिजिट गर्नको लागि आउनुभएको थियो र उहाँहरूले हाम्रो गाउँपालिकाबाट राम्रो सन्देशहरू पनि लिएर जानुभएको थियो र अहिले यस कार्यक्रमले पनि हाम्रो गाउँपालिकाले एकदम स्वास्थ्यमा चाहिँ फड्को मारेको छ भन्ने हामी सम्पूर्णले हाम्रो सम्पूर्ण जनमास तथा हामी सम्पूर्ण जनप्रतिनिधिले पनि अपेक्षा गरेका छौँ र यस कार्यक्रमलाई आज यस स्थानसम्म लग्नको लागि हाम्रो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण हाम्रो वडा अध्यक्षका टिमहरू अनि हामी कार्यपालिका सदस्य र जनप्रतिनिधिका टिम अनि सम्पूर्ण स्वयंसेविका आमा समूहका दिदीबहिनी सम्पूर्णले चाहिँ अनि हाम्रो स्वास्थ्यका कर्मचारी साथीहरूले सम्पूर्णले आफ्नो ठाउँबाट लागि परेर आजको दिनमा हाम्रो गाउँपालिकालाई चाहिँ यहाँसम्म ल्याउन सफल पारेका छौँ र हाम्रो गाउँपालिकाले अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो कार्यपालिकाको टिमले चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा जस्तै यो उस संस्थागत प्रस्तुति शून्य गर्नको लागि एम्बुलेन्स फ्रीमा दिएर हुन्छ कि उपाध्यक्षसँग विभिन्न कार्यक्रमहरू राखेर हुन्छ कि विभिन्न पोषणका कुराहरू होइन दिएर हुन्छ कि गाउँपालिकाले हाम्रो कसरी हामीले चाहिँ हाम्रो दिदीबहिनीहरूलाई हाम्रो संस्थामा ल्याएर गराउनको लागि, प्रस्तुति गराउनको लागि हामीले सहज गर्न सकिन्छ भनेर एकदम हामीहरूले लागि परेर आज शून्य होम डेलिभरी गराउन सफल भएको छ र यसको श्रेय सम्पूर्ण हाम्रो नागरिक लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरू अनि दिदीबहिनी, सम्पूर्ण स्वयंसेविका दिदीबहिनीहरू लगायत सम्पूर्णलाई दिन चाहन्छु। किनभने सम्पूर्ण कुरा कसैले एक्लै गरेर हुन्न, सम्पूर्णको टिमले होइन, एउटा अग्रज मान्छेले सम्पूर्णले सहकार्य गरेर हामी अघि बढ्न सक्छौँ र सम्पूर्णको सहकार्यले आज हामी यस स्थानमा हाम्रो पालिकालाई ल्याउन सफल भएको छौँ। कुनै पनि कुरा विकास, भौतिक विकास मात्र गरेर हुन्न र हामीले चाहिँ स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र लगायत विभिन्न सामाजिक क्षेत्रमा पनि काम गरेर हामी अघि बढ्न सकिन्छ भन्न पनि चाहन्छु। र हामीलाई हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा हामीलाई चाहिँ सम्पूर्ण जनमासमा हामीहरूलाई चाहिँ विकास गरेर मात्रै हामी अघि बढ्न सकिन्छ र हामीले के अरे पालिकाले राम्रो काम गर्यो भन्ने सम्पूर्ण जनमासहरूमा यस्तो खालको विचार भावनाहरू, नकारात्मक सोचहरू आएको मैले अनुभव गरिरहेको छु र आजैदेखि सम्पूर्ण महानुभावहरूले होइन, हामीले सम्पूर्ण कुरा विकास हुनको लागि विकास, भौतिक विकास मात्र भएर हुन्न, स्वास्थ्य शिक्षा लगायतका कुराहरूलाई पनि ध्यान दिनपर्छ भनेर चाहन्छु र आगामी दिनमा पनि स्वास्थ्य क्षेत्रको लागि हामी सम्पूर्ण जनप्रतिनिधिको टिम, हाम्रो अध्यक्ष, उपाध्यक्ष अनि प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण टिमले चाहिँ आगामी दिनमा पनि अझै स्वास्थ्यलाई अब्बल र अग्रिम स्थानमा राख्नको लागि भोलिका दिनमा पनि हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँहरू सम्पूर्णको राय सुझाव अनुसार अघि बढ्नेछौँ भन्दै समयले नेतृत्व काटेको हुनाले मेरो भनाइहरूलाई यहीँ बिट मार्न चाहन्छु। जय स्वास्थ्य, जय गुल्मी दरबार।
धन्यवाद आदरणीय म्याम। अब म आजको यस समारोहमा छोटो शुभकामना मन्तव्यका लागि गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय विष्णु प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पूर्ण पूर्ण खोप सुनिश्चित गाउँपालिका, पूर्ण संस्थागत प्रसुति गाउँपालिका, पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित गाउँपालिका, यो गुल्मी दरबार गाउँपालिकाको यो ऐतिहासिक कार्यक्रम श्रद्धेय सभाध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित प्रमुख अतिथि हामीबाट बिदा भएर गइसक्नु भएको छ। पालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण सहकर्मी वडाध्यक्ष साथीहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यस पालिकाका राजनीतिक दलका सहकर्मी मित्रहरू, यस गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, स्वास्थ्य संस्थासँग सम्बन्धित सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरू र यो हाम्रो सिङ्गो गाउँपालिकाका मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने आदरणीय महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यस पालिकाका कानुनी सल्लाहकार, प्रेस सल्लाहकार लगायत यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, हामी आज असाध्यै महत्त्वपूर्ण कार्यक्रम यस हलबाट, हाम्रो पालिकाको यो हलबाट दिइरहेका छौँ। कार्यक्रम घोषणा गर्नु मात्रै ठुलो कुरो होइन। हामीले यसभन्दा अगाडि 753 स्थानीय तहमध्ये प्रथम स्थानमा आएर पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित गाउँपालिका हामीले घोषणा गर्न यहाँ सफल भएका थियौँ। त्यसै गरी पूर्ण खोप सुनिश्चितता गाउँपालिका विगतदेखि नै निरन्तरता दिँदै आएका छौँ र आज मात्र पूर्ण संस्थागत प्रसुति गाउँपालिका पनि हामीले घोषणा गर्न सफल भएका छौँ। यो अवस्थासम्म ल्याउनको निम्ति हामी यहाँका जनप्रतिनिधिहरू, यहाँका स्वास्थ्यकर्मी मित्रहरू, आदरणीय महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको असाध्यै महत्त्वपूर्ण भूमिका छ। यो कुनै पनि कार्यक्रमहरू घोषणा गर्नु ठुलो कुरो होइन जस्तो मलाई लाग्छ र कार्यक्रम घोषणा गरिसकेपछि त्यसलाई निरन्तरता दिन त्यो हामीलाई चुनौती छ। हामी वास्तवमा चुनौती र सम्भावनाका बिचमा खोजी गर्दै गर्दै अगाडि बढ्ने हो। हामीलाई नसर्ने रोगबाट त अब हामी करिब करिब हामीले विश्राम लिने अवस्था, करिब करिब कन्टिन्युटी मात्रै गरे हुने अवस्थामा छ भने आज नसर्ने रोगहरूको बिगबिगी व्याप्त भएको छ। अघि प्रमुख अतिथिले भनेर हामीबाट बिदा हुनुभएको छ। असाध्यै हामीलाई एउटा फलामको चिउरा बनेर अहिले क्यान्सर, प्रेसर, सुगर यिनी बिरामीहरूले हामीलाई असाध्यै ठुलो पीडा दिइरहेका छन्। हाम्रै गाउँपालिकामा पनि क्यान्सरका रोगीहरू मनक्के बढिरहेको अवस्था छ। अब यो कोसे ढुङ्गा साबित हुन सक्छ। हामी सबैले आफ्ना दिल र दिमागले कसरी त्यसलाई शिक्षा क्षेत्रलाई बेटर बनाउन सकिन्छ, कसरी त्यसलाई सुधार्न सकिन्छ भनेर हामी सबै आफ्नो ठाउँबाट यहाँका राजनीतिक दल, हामी जनप्रतिनिधि साथीहरू र सिङ्गो पालिकाको टिम लगायत सम्पूर्ण शिक्षा क्षेत्र नेतृत्व गर्ने शिक्षा साथीहरू सबै मिलेर यस क्षेत्रलाई पनि भोलिका दिनमा सुधारेर अगाडि लैजान सक्नेछौँ। यही कुराहरू यहाँहरूका बिचमा राख्दै जुन कार्यक्रम हामीले आज यसरी सौहार्दपूर्ण वातावरणमा, एउटा रमाइलो वातावरणमा यहाँ घोषणा गर्न सफल भएका छौँ, यसलाई अब लङ टर्मसम्म चाहिँ नि चलाउनको निम्ति, यसलाई चाहिँ नि निरन्तरता दिनको निम्ति हामी सबैलाई सफलता मिलोस्। हामी सबै यसका बधाईका पात्र छौँ। हामी सबैको जय होस् भन्दै मेरा आफ्ना भनाइहरू यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय स्वास्थ्य, जय गुल्मी दरबार।
धन्यवाद आदरणीय विष्णु प्रसाद गौतमज्यूलाई। आदरणीय वडा अध्यक्षज्यूहरूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूहरू अगाडिको रोमै आसन ग्रहण गरिदिनु होला। स्वास्थ्यकर्मी साथीहरू, पछाडि रहनुभएका महिला स्वास्थ्य स्वयंसेविका तथा अन्य स्वास्थ्यकर्मीहरूलाई अगाडिको खाली कुर्सीमा बस्ने व्यवस्थापन मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनप्रतिनिधिज्यूहरू अगाडिको रोमै बसिदिनु होला। यही कुरा यहाँहरूका बीचमा राख्दै अब म आफ्नो शुभकामना मन्तव्यका लागि गुल्मी दरबार गाउँपालिका सामाजिक विकास समितिका संयोजक आदरणीय मुकेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक स्वास्थ्य प्रमुख नारायण प्रसाद अर्यालज्यू। यस पूर्ण संस्थागत प्रस्तुति गाउँपालिका घोषणा समारोहका सभाध्यक्ष तथा गुल्मीदरबार गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, स्वास्थ्य विभिन्न संस्थाका स्वास्थ्य प्रमुखज्यूहरू, स्वास्थ्यका कर्मचारी साथीहरू, स्वयंसेविकाज्यूहरू, पञ्चबाजा आमा समूहका सम्पूर्ण दिदीबहिनीज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू लगायत सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू तथा सम्पूर्ण महानुभावहरू, आज यस गुल्मी दरबार गाउँपालिकामा महत्त्वपूर्ण कार्यक्रमका साथ आज हामीले यसभन्दा पहिला पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित गरी आएका छौँ र गएको वर्ष 2 वर्ष अगाडि हामीले यो घोषणा गरेका थियौँ र अहिले पनि यसलाई सुनिश्चित गर्न सफल भएका छौँ। त्यस्तै गरी पूर्ण खोप सुनिश्चित गाउँपालिकालाई पनि हामीले यो वर्ष पनि सुनिश्चित गर्न सफल भएका छौँ। आगामी दिनमा फेरि हामीले आज थप एउटा कार्यक्रम थपेका छौँ। पूर्ण संस्थागत प्रस्तुति गाउँपालिकालाई फेरि पनि हामीले आउँदा दिनमा यसलाई फेरि सुनिश्चित गरेर जानेछौँ र हाम्रा सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरू, स्वयंसेविकाज्यूहरूको महत्त्वपूर्ण भूमिका, उहाँहरूको जिम्मेवारीले गर्दा आज हामीले गुल्मीदरबार गाउँपालिका यी तीनटा कार्यक्रमहरू घोषणा गर्न सफल भएका छौँ र आगामी दिनमा पनि यस्तै स्वास्थ्यका क्षेत्रमा हामीले विभिन्न कार्यक्रमहरू गर्दै यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै अगाडि बढ्नेछौँ र हामीले जे जति कामहरू गरेका छौँ सबै काम आजसम्म गुल्मीदरबार गाउँपालिकाभित्र जनप्रतिनिधि, कर्मचारी लगायत सम्पूर्णको टिमको कारणले हामी सबै मिलेर आज यहाँसम्म आउन सफल भएका हौँ। त्यसैले गर्दा आगामी दिनहरूमा पनि हामी सबै एक ठाउँमा रहेर, एक भएर हामी अगाडि बढ्यौँ भने स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउन सक्छौँ, स्वास्थ्यमा अझै राम्रा कामहरू गर्न सक्छौँ। हाम्रा शिक्षा स्वास्थ्य भनेका हाम्रा महत्त्वपूर्ण चिजहरू हामीले आज शिक्षामा हामीले पनि धेरै काम गरेका छौँ। हाम्रा शिक्षक साथीहरू हामीले विद्यालयमा पनि हामीले शिक्षालाई कसरी अगाडि बढ्नुपर्छ, शिक्षालाई कसरी लानुपर्छ भनेर हामीले विद्यालय समायोजन गर्ने गरी हामीले त्यसलाई पनि यस गए वर्षदेखि हामीले अगाडि बढाएका छौँ र आगामी दिनमा पनि शिक्षालाई यही महत्त्वपूर्णका साथ अगाडि लैजानेछौँ र आगामी दिनमा हामीले यी कामहरू अगाडि बढाउनेछौँ भन्ने उद्देश्यका साथ हामी अगाडि जानेछौँ भन्ने कुरा राख्दै आज यस थप पूर्ण संस्था प्रस्तुति गाउँपालिका घोषणा समारोह सफलतापूर्वक सम्पन्न होस् भन्ने उद्देश्यका साथ सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यो घोषणा सभालाई सबै हामीले आगामी दिनमा पुनः अगाडि बढाउनेछौँ भन्ने उद्देश्यका साथ म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय संस्था, जय गुल्मीदरबार।
धेरै धेरै धन्यवाद आदरणीय मुकेश थापाज्यू। अब वडा नम्बर 3 को प्रस्तुति पस्किने बेला आएको छ।
अस्पतालको परिवारको तर्फबाट नमस्कार। आज यस पूर्ण खोप सुनिश्चित गाउँपालिका, पूर्ण संस्थागत प्रस्तुति गाउँपालिका, पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित गाउँपालिका घोषणा समारोहमा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट चाहिँ नमस्कार टक्राउन चाहन्छु। आज हामीहरूले गाउँघरमा स्वास्थ्य स्वयंसेविका र गर्भवती महिलाबीच हुने अन्तर्संवाद अथवा
आधारभूत अस्पतालका डाक्टर साहबलाई यहाँहरू सबैले देख्नुभयो। उहाँ बिरामी सन्चो गराउनु मात्रै होइन, गीत गाउनु पनि पोख्त हुनुहुन्छ। एकपल्ट डाक्टर साहबको लागि जोरदार ताली।
आदरणीय थम्मन बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र बोल्ने मौका दिनुभयो। आजको यस तीनवटा शीर्षकमा हुन गइरहेको कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि सबै, मैले यहाँबाट आदर सम्मान गर्नुपर्ने सबैलाई राष्ट्रिय जनमोर्चा गुल्मी दरबार गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि क्रान्तिकारी अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। मैले थुप्रो चिजहरू वक्ताहरूबाट आइसके र पनि मलाई बोल्ने मौका दिनुभयो, त्यसो भएको हुनाले मैले केही कुरा राख्नै पर्ने हुन्छ। आदरणीय जोडबहादुर खतिरज्यूले पनि यहाँ थुप्रो चिज राखेर गइसक्नु। जाने पशु चौपायाको त कुरै छोडौँ, कति गइरहेका छन्, यसको सामान्य किसिमको एउटा ट्याक्स लिने गर्नुहोस् न भनेर म धेरै फेरबाट बोलिरहेको छु। मैले सोद्धाखेरि आइरहेको छ भन्नुहुन्छ, आइरहेको भएदेखि धेरै राम्रो, त्यो खदेलिरहनु पर्दैन, तर वास्तवमा आएको छैन जस्तो लाग्छ मलाई। किन भन्दा यो अर्को तल्लो बाटोबाट गइरहेका छन्, तपाईँहरूको बाटोबाट गइरहेका छैनन्। त्यो एउटा कुरा भयो। अनि यो कार्यक्रमहरू गर्दाखेरि उपस्थित हुनुपर्नेमा हामी कर्मचारी लगायत या सबैलाई खबर हुन सकेन, अरू केही हुन गयो। जो जो सरकारवालालाई उपस्थित हुनुपर्ने थियो उहाँहरू यहाँ उपस्थित भइरहनु भएको छैन। त्यसमा पनि अलिकति कार्यक्रम खल्लो जस्तो देखिन्छ। त्यसो गराउनु भएन, हामी सबै लाग्नु पर्यो। कहाँनिर कमजोरी छ हामी बसौँ न, सल्लाह गरौँ न र कार्यक्रमलाई अलि व्यवस्थित, स्वास्थ्यका कर्मचारी मात्रै मात्रै भन्दा पनि कमसेकम पनि यो गुल्मी दरबारसित माया भएका सबै उपस्थित हौँ न, एक फेर गुल्मी दरबारको विषयमा छलफल गरौँ न। गुल्मी दरबार के कति अस्ति अस्तिबाट एउटा समाचार आइरहेको छ, अब कसरी बुझ्नु भएको छ, पहिला पूर्व वक्ताले पनि प्रमुखले पनि भनेर गइसक्नुभयो, त्यो त्यही नै हो, त्यो भएको त्यही नै हो, उहाँले प्रश्न पारिसक्नु भएको छ। त्यसो भएको हुँदाखेरि यो कतिपय चिजहरू कार्यान्वयनको क्रममा होला, अझै असारको 2 महिना बाँकी नै छ, चिजहरू गर्दा गर्दै पनि केही चिजहरू छुट्न गएका होला। त्यसो भएको हुनाले मेरो बुझाइमा पनि भएको त्यही नै हो। तर यहाँ प्रस्तुत हुँदाखेरि हामी 1 नम्बरमा पऱ्यौँ, हामी 2 नम्बरमा पऱ्यौँ, हामी यसमा मात्रै होइन नि त, हामी अरूमा पनि त 1 नम्बरमा छौँ त, त्यसको पनि ख्याल गरौँ न। हामी खालि अस्तिको समाचारमा मात्रै 1 नम्बरमा होइन, योमा पनि त 1 नम्बरमा रहेछौँ त। हामीहरू खेल्ने क्रममा पनि त हामी जिल्लामा गएर 1 नम्बर भएर आएको हो, त्यो पनि हेरौँ। यो कार्यान्वयनमा भएको चिजलाई एउटा इस्यु बनाएर एउटा मिडियाले छाप्यो त नि आयो, त्यसलाई हामीले त्यसरी बुझ्नु हुँदैन। त्यसो भएको हुनाले म जुनसुकै दलबाट प्रतिनिधित्व गरे तापनि मेरो दलको नीति नियम अनुसार हामीले कहाँनिर कम पालिकाबाट अलिकति सेयर गर्ने र यो चिज यसो यसो भयो भनेर भनिदिने चिज पनि भइरहेको छैन। यतिको समाचार आइसकेपछि मैले भर्खर पनि एकजना मित्रसँग कुरा गरेँ, कमसेकम सानो पत्रकार सम्मेलन गरेर यसलाई टुङ्गाइदिएको भएदेखि हुन्थ्यो, अरू अरू चिजहरू कार्यान्वयनमा छन् भन्ने कुरा। र म हजुरहरूका यहाँ गुल्मी दरबार गाउँपालिकाले बोलाएका सबै कार्यक्रममा उपस्थित हुन्छु। आज एकजना मित्रले भन्दै हुनुहुन्थ्यो तपाईँ हर कार्यक्रममा आउनुहुन्छ भन्नुहुन्थ्यो, म यो कार्यक्रममा आइनँ भने र मेरो आजको निमन्त्रण गर्ने शाखाको प्रमुखले मेरो सम्बन्धित ठाउँमा खबर गरिदिनु भयो भने मलाई एक्सन हुन्छ। त्यो भएर पनि मलाई आफ्नो जिम्मेवारी पुरा गर्न आउनुपर्छ। यस्तै जिम्मा सबैले पुरा गर्नुपर्छ भन्ने आशा र विश्वास राख्दै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय थम्मन बस्नेतज्यूलाई। यसै गरी वडा नम्बर 4 तयारी अवस्थामा रहिदिनु होला। अब म छोटो शुभकामना मन्तव्यका लागि नेकपा माओवादी केन्द्र गुल्मी दरबारका अध्यक्ष आदरणीय शेरबहादुर सर्तुङ्गेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका सञ्चालक तथा स्वास्थ्य शाखाका प्रमुख नारायण अर्यालज्यूलाई।
यस कार्यक्रमका अध्यक्ष तथा गुल्मी दरबार गाउँपालिकाका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख र यसै कार्यक्रममा उपस्थित गुल्मी दरबार गाउँपालिकाका उपाध्यक्ष, अध्यक्षहरू, कार्यपालिका सदस्यहरू र गुल्मी दरबारका शाखा प्रमुखहरू, यस कार्यक्रममा उपस्थित पत्रकार र पञ्चबाजाका टिमहरू लगायत यो स्वास्थ्य कर्मीका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइमा सम्पूर्णमा नेकपा माओवादीको तर्फबाट र स्वयं आफ्नो व्यक्तिगत तर्फबाट जुझारो अभिवादन नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज मलाई अत्यन्तै खुसी लागेको छ यो स्वास्थ्य शाखाले राखेको यो तीनवटा कार्यक्रम जो ब्यानरमा बोलिएको छ, यो स्वास्थ्य शाखाले जुन स्पिडमा जसरी यो कार्यक्रम गुल्मी दरबारभित्र जो गरिरहेको छ, यसले नेपालभरिमा जसरी कप ल्याउने काम गर्यो केही दिन केही महिना पहिला र अहिले पनि जो तीनवटा कार्यक्रम जस्तो पूर्ण खोप, पूर्ण प्रस्तुति संस्थागत र पूर्ण पोषक संस्था भनौँ न मैत्री संस्था जो घोषणा गर्न सफल भएको छ र हाम्रा गुल्मी दरबार गाउँपालिकामा आएर जिल्ला समन्वय समितिका के अरे सभापति डोणाजीले घोषणा गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो गौरव गुल्मी दरबारको लागि यो गौरवको कुरा हो भन्ने मैले महसुस गरेको छु। र अर्को कुरो हाम्रो पूर्व वक्ताले भनिसक्नु भएको छ, जसरी यो गुल्मी दरबारभित्र थुप्रै शाखाहरू छन्, जस्तै कृषि शाखाहरू, स्वास्थ्य शाखाहरू, शिक्षा, रोजगार, सामाजिक शाखाहरू, योजना शाखाहरू लगायत विभिन्न किसिमका चाहिँ शाखाहरू छन् र उसको प्रगतिको विषयमा पनि हामी सम्पूर्ण अहिले जो स्वास्थ्य शाखाले हामी राजनीतिक दलका प्रमुखहरूलाई अथवा प्रतिनिधिहरूलाई बोलाएर आफ्ना कुराहरू भनाइहरू राख्दिन, धारणाहरू राखिदिनको लागि अनुरोध गर्दै आएको छ र त्यस्तै चाहिँ अन्य शाखाहरूबाट चाहिँ हामी देखेका छैनौँ। त्यस कारणले गर्दाखेरि अन्य शाखाहरूलाई पनि यो सुझाव दिन चाहन्छु मैले, के अरे सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि बोलाएर आफ्ना सल्लाह सुझावहरू दिनको सल्लाह सुझावहरू उठाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म धेरै कुरा नगर्दै म एक दुईटा कुरा मात्रै गर्न चाहन्छु। जस्तै यस स्वास्थ्य शाखा मात्रै नभएर यो हाम्रो यो तीनवटा कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ, पूर्ण रूपमा हामीले सम्पन्न गर्नको लागि स्वास्थ्य शाखाको मात्र नभएर गुल्मी दरबार गाउँपालिकाका जनप्रतिनिधिहरू सबै र कर्मचारीहरू लगायत तपाईँको यो स्वास्थ्यमा खटिनुहुने सम्पूर्ण स्वास्थ्य कर्मीहरू जसरी चाहिँ यो यसमा लाग्नुभएको छ, त्यसलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना पनि दिन चाहन्छु, हाम्रो दिन चाहन्छु। र त्यसै गरी सल्लाह सुझावको रूपमा मैले थोरै तपाईँहरूलाई भन्न चाहन्छु र गाउँपालिकाका जो टिमले जसरी काम गर्दै आइरहेको छ सामाजिक क्षेत्रमा अथवा यो विकास निर्माणको कार्यक्रममा जसरी गर्दै आइरहेको छ, हामीले थोरै हाम्रो दृष्टिकोणहरू चाहिँ चेन्ज गर्न अथवा बदल्नको लागि म पनि हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छु। किनकि हामीले भौतिक रूपमा मात्रै हामीले हेर्ने गर्छौँ, तर सार र रूप भन्ने कुरा गर्छ, हामीले रूपलाई मात्र अलि बढी चाहिँ ध्यान फोकस गर्छौँ, सेवा गर्नेछ। किनकि यो प्रत्यक्ष जनताको घर दैलोमा मन मस्तिष्कमा बस्ने भएको कारणले गर्दा, काम गर्ने भएको कारण, यो फिल्ड भएको कारणले गर्दाखेरि सामाजिक सद्भाव सहितको समतामूलक समाज समानताको लागि, किनकि हामीले देखिरहेछौँ अब कुनै धार्मिक कुरा गर्दै, जातीय कुरा गर्दै, क्षेत्रीयता कुरा गर्दै, कुनै न कुनै गर्दै समाज बिथोल्ने र समाजमा अराजकता पैदा गर्ने जो ऊ आइरहेको छ, त्यसलाई चाहिँ समाधान गर्नको लागि पनि हामीले चाहिँ एउटा समानताको अथवा सद्भावनाको एउटा भावनात्मक मानव भावना भनौँ न, मानव भावना सहित तपाईँको चाहिँ विकास गर्नको लागि यसलाई चाहिँ गर्नको लागि यो कार्यक्रम पनि हाम्रो स्वास्थ्य शाखा अथवा समग्र गुल्मी दरबार गाउँपालिकाका जनप्रतिनिधि लगायत सबैले यसलाई पनि अगाडि बढाउनुहुनेछ र भविष्यमा सबै जात जाति, सबै धर्म मान्ने, सबै संस्कृति मान्ने, सबै एकरूप भएर तपाईँको चाहिँ समाज विकास भएको चाहिँ एउटा राम्रो समाज विकास भएको चाहिँ देख्न चाहना रहेको हुँदा त्यस कारणले गर्दाखेरि यी कुराहरू म गर्दै र मुख्य कुरा कुनै पनि कार्यक्रम गर्दाखेरि तपाईँको नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। अनि त्यस कारणले गर्दा नेतृत्वले कसरी सोचिरहेको छ भन्ने कुराहरू, तपाईँको चाहिँ कार्यक्रम कस्तो बनाउने भन्ने कुराहरू चाहिँ नेतृत्वको हातमा भएको कारणले गर्दाखेरि सम्पूर्ण नेतृत्वहरूले यो जुन जुन शाखाहरू चलाइरहनु भएको छ उहाँसँग नेतृत्ववर्गहरूले त्यो कुरा त्यो मनन गर्नुहुन्छ भन्ने कुरा राख्दै र भन्ने थुप्रै कुरा चाहना हुँदाहुँदै पनि यो मगरहरूको चाहिँ बोली अनि एउटा भन्नु खोज्दाखेरि अर्को आउँछ होइन। अब कुनै शब्दहरू पनि नमिल्न सक्छन्, किनकि हाम्रो यो जुन हामीले भाषा बोलिरहेको छौँ, मगरहरूले जुन भाषा बोलिरहेको छ आफ्नै भाषा चाहिँ होइन। त्यस कारणले गर्दा आफ्नो भाषा बोल्न नपाउँदा र अरूको भाषा बोल्दाखेरि अलिकति तोत्रे भाषाहरू हुने गर्छ, अलिकति अशुद्ध भाषाहरू हुने गर्छ।
धन्यवाद आदरणीय शेरबहादुर सरतुङ्गीज्यूलाई। नबुझिने अहिले एकदमै बुझिने मिठो भनाइराखेर जानुभएको छ। एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। अब म आजको यस समारोहमा सांस्कृतिक प्रस्तुतिको लागि गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 वीरबाज स्वास्थ्य चौकी परिवारलाई हार्दिक अनुरोध गर्दछु। माइक चाहिने होला नि।
समारोह, पुनः संस्थागत प्रसुति गाउँपालिका घोषणा समारोह, पुनः पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित गाउँपालिका घोषणा समारोहका सभाध्यक्षज्यू, मुख्य अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आदरणीय अतिथिज्यूहरू, सम्पूर्ण आमन्त्रित महानुभावहरू, मञ्चमा विराजमान अन्य विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण स्वास्थ्य चौकीका प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र वीरबाज स्वास्थ्य चौकीको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हाम्रो गीतको विषय छ सुरक्षित मातृत्व।
मातृ शिशु ख्याल राखौँ बारम्बार, ख्याल राखौँ बारम्बार, सन्देश है सबैलाई नमस्कार, स्वास्थ्य शिक्षा दिँदै हिँडेको सबैसँग भेटघाटको आजै हो, राम्रोसँग छैन चिनेको। सबैसँग भेटघाटको आजै हो, राम्रोसँग छैन चिनेको। सबैसँग भेटघाटको आजै हो, राम्रोसँग छैन चिनेको। महिला शिक्षित हुनलाई पर्छ, हुनलाई पर्छ, बिहे गरौँ पुगेपछि 20 वर्ष, स्वास्थ्य शिक्षा दिँदै हिँडेको। बिहे गर्नलाई चौरे तिमीलाई स्वास्थ्य हल्ला सुनेको। बिहे गर्नलाई चौरे तिमीलाई स्वास्थ्य हल्ला सुनेको। बिहे गर्नलाई चौरे तिमीलाई स्वास्थ्य हल्ला सुनेको।
आफ्नैको सहारा, आफ्नैको सहारा, पौष्टिक युक्त सन्तुलित आहार, स्वास्थ्य शिक्षा दिँदै हिँडेको। पौष्टिक आहार खान्यौ रे तिमीले त स्वास्थ्य हो कि हल्ला सुनेको। पौष्टिक आहार खान्यौ रे तिमीले त स्वास्थ्य हो कि हल्ला सुनेको। पौष्टिक आहार खान्यौ रे तिमीले त स्वास्थ्य हो कि हल्ला सुनेको। ए गर्नुपर्छ बच्चालाई हेरचाह, बच्चालाई हेरचाह गर्नुपर्छ भिडियो एक्सरे। स्वास्थ्य शिक्षा दिँदै हिँडेको। एक्सरे गर्न जान्यौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। एक्सरे गर्न जान्यौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। एक्सरे गर्न जान्यौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। ए टाउको दुख्ने रिङ्गटा लागेमा, रिङ्गटा लागेमा जाऊ अस्पताल बढी खुन बगेमा। स्वास्थ्य शिक्षा दिँदै हिँडेको। अस्पताल जान्यौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। अस्पताल जान्यौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। अस्पताल जान्यौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। ए यस्तो बेला ख्याल राखौँ खान र पान, ख्याल राखौँ खान र पान, गर्न हुन्न मद्यपान धुम्रपान। स्वास्थ्य शिक्षा दिँदै हिँडेको। धुम्रपान गर्छौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। धुम्रपान गर्छौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। धुम्रपान गर्छौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। ए जङ्क फुडको भरमा कहिले परिन, म कहिले परिन, मद्यपान र धुम्रपान गरिन, कुन पापीले हल्ला चलायो। पौष्टिक आहार खाएको छु मैले त यो कुराले मनै रुवायो। पौष्टिक आहार खाएको छु मैले त यो कुराले मनै रुवायो। पौष्टिक आहार खाएको छु मैले त यो शिशुलाई जन्म, शिशुलाई जन्म, आइरन क्याल्सियम 45 दिनसम्म स्वास्थ्य शिक्षा दिँदै हिँडेको। आइरन क्याल्सियम खान्नौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। आइरन क्याल्सियम खान्नौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। आइरन क्याल्सियम खान्नौ रे तिमी त साँच्चै हो कि हल्ला सुनेको। ए जानकारी भो मातृत्व बारेमा, मातृत्व बारेमा पोषण मैत्री पूर्णको कार्यक्रममा स्वास्थ्य शिक्षा लिन हिँडेको। स्वास्थ्य सन्देश पालना गर्छु म, होइन होइन हल्ला सुनेको। स्वास्थ्य सन्देश पालना गर्छु म, होइन होइन हल्ला सुनेको। स्वास्थ्य सन्देश पालना गर्छु म, होइन होइन हल्ला सुनेको। ए पौष्टिक आहार आमाको साथ, आमाको साथ, सबै कुरा सकिन गीतबाट स्वास्थ्य शिक्षा लिन आउनुहोस्। गुल्मी दरबार वीरबास गरेकोमा स्वास्थ्य सेवा लिन आउनुहोस्। गुल्मी दरबार वीरबास गरेकोमा स्वास्थ्य सेवा लिन आउनुहोस्। गुल्मी दरबार वीरबास गरेकोमा स्वास्थ्य सेवा लिन आउनुहोस्। ए दिनुभयो सुनेर मिठो साथ, सुनेर मिठो साथ, हजुरहरू सबैलाई धन्यवाद। स्वास्थ्य शिक्षा दिँदै हिँडेको। गल्ती भए माफ गरिदिनु है, गीतबाट सन्देश दिएको। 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 धन्यवाद।
निकै मिहिनेतका साथ आफ्ना प्रस्तुति, आफ्ना क्रियाकलाप यहाँ प्रदर्शन गर्नुभयो। यहाँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो कार्यक्रमलाई व्यवस्थित गराउनको लागि आदरणीय अध्यक्षज्यूले मार्गनिर्देशन गर्नुभयो, उपाध्यक्षज्यूले आवश्यक समन्वयको लागि अहम भूमिका निर्वाह गर्नुभयो, प्रमुख प्रशासकीय अधिकृतज्यूले हामीलाई अभिभावकत्व भूमिका निर्वाह गर्नुभयो र वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिको साथ सहयोग रह्यो। त्यो मात्रै होइन, राजनीतिक दलका प्रतिनिधिहरूको पनि साथ रह्यो। हामी के स्वास्थ्यकर्मी, के कर्मचारी, के शिक्षक, सबैको प्रतिनिधित्व महसुस भइरहेको छ। आज भूमिका सिस्टर लगायत सम्पूर्ण टिम हामी लागिरहेका छौँ। मैले सबैको नाम लिन छुट्न पनि सक्छ। यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसपछि यो कार्यक्रमसँग पछि एकजना हाम्रो एकदम भाइरल कलाकार हुन्, बलिथुमबाट आएर स्वागत नृत्य गरेकी थिइन्। उनले पनि कार्यक्रम समापनपछि एउटा उत्कृष्ट नृत्य प्रस्तुत गर्न अनुरोध गरेकी छन्। त्यस कारणले गर्दा आयुष्मा कण्डेलको नृत्यपछि दीक्षा नानुको पनि नृत्य प्रस्तुत हुँदैछ। त्यस कारणले गर्दा धैर्य गर्नुहोला, यस्तो नृत्य गर्न टिकट काटेर जानुपर्छ। आज हाम्रै हलमा बहिनी आएकी छन्, बहिनीको नृत्य हेर्नका लागि पनि धैर्य गर्नुहोला भन्ने कुरा राख्न चाहन्छु। र यो कार्यक्रम यो विशेष समारोहका साथ सम्पन्न गर्न निकै सहयोग पुर्याउनु भयो। विशेष गरी महिला पञ्चेबाजा समूह, यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। स्वास्थ्यको अघिल्लो गौडाकोटमा गरेको कार्यक्रममा पनि यहाँहरूले सहयोग गर्नुभएको थियो। आज पनि यहाँहरूको उत्कृष्ट सहयोग प्राप्त भएको छ। यो कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई, यिनी तीनवटै कार्यक्रमलाई गुल्मी दरबार गाउँपालिकामा उदाहरणीय रूपमा निरन्तरता दिँदै दिगोपनाका साथ सुनिश्चित गर्दै जानको लागि यहाँहरू सबैको साथ सहयोग प्राप्त हुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै अब आगामी वर्ष फेरि के गर्ने, भन्ने योजना सहित हामी अगाडि बढेर यो तीनटालाई अर्को वर्ष चारवटा पाँचवटा बनाउन सकौँ। यहाँ सबैको साथ सहयोग प्राप्त रहोस् भन्ने मेरा अनुरोध सहित आजको यो कार्यक्रमलाई आफ्नो मन्तव्य एवं आवश्यक निर्देशन सहित उपस्थित सम्पूर्ण महानुभावहरूलाई सम्बोधन गर्दै यो समारोहलाई विधिवत रूपमा समापन गरिदिनको लागि
कार्यक्रमका सभाध्यक्ष गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष आदरणीय सरोज कुमार थापाज्यूलाई अनुरोध गर्दै यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस्त नमस्कार।
म यहाँहरूको समय धेरै लिन चाहन्न, तपाईँहरूलाई आतुर भएको छ, मैले बुझेको छु। त्यस कारणले धैर्य धारणका साथ यहाँहरू 5 मिनट बसिदिनु हुनेछ भन्ने आशा अपेक्षा गरेको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो अति विशिष्ट, अति महत्त्वपूर्ण यो हाम्रो पर्व गुल्मी दरबार गाउँपालिकाको लागि यो पर्व नै हो, जुन आज गुल्मी दरबार गाउँपालिकाको सभा हलमा हुन गइरहेको छ। यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि यहाँ आफ्ना भनाइहरू राखेर कार्यक्रम उद्घाटन गरेर घोषणा गरेर निस्किसक्नु भएको छ। उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र उपस्थित आदरणीय विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, महिला स्वयंसेविका, आमा समूह लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, के तपाईँहरूलाई बोर लाग्यो भने कि म नाचौँ, के गरौँ, मन्तव्य भनौँ? मैले 5 मिनट मात्रै तपाईँहरूको सामु समयमा आएको छु, त्यसकारण धैर्य धारण गरेर सुनिदिन पुनः म विशेष आग्रह पनि गर्दछु। यो महत्त्वपूर्ण घडी, यो ऐतिहासिक घडी हामीले हेर्दा सामान्य लाग्छ। एउटा पूर्ण खोप सुनिश्चित गाउँपालिका, पूर्ण संस्थागत प्रस्तुति गाउँपालिका, पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित गाउँपालिका। हामीलाई यो सामान्य लाग्यो होला, सुन्दा सामान्य लाग्छ, तर यसका सूचकहरू पार गर्न, यसका इन्डिकेटरहरू समाउन कति कठिन परिश्रम गर्नु पर्यो, यसमा कति लगानी भएको छ, त्यसको लेखाजोखा गर्ने हो भने यो कुनै शब्दले, कुनै सानोतिनो प्रयासले यो भएको होइन। यहाँहरूलाई जानकारी छ, म यो तपाईँहरूलाई अवगत गराउन चाहन्छु। आज गुल्मी दरबार गाउँपालिकाका यी कार्यक्रमहरू घोषणा गर्दै गर्दा आज हामी अत्यन्तै खुसी छौँ, किनकि नेपालकै पहिलो पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था युक्त गाउँपालिका घोषणा गर्दा 753वटा गाउँपालिकाले हाम्रो त्यो कार्यक्रमलाई 2080 सालमा हेरेका थिए, विभिन्न सञ्चार माध्यमबाट हेरेका थिए, हामीलाई बधाई दिएका थिए। पूर्ण खोप सुनिश्चित गाउँपालिका आज पूर्ण संस्थागत प्रस्तुति गाउँपालिका घोषणा गर्ने कार्यक्रम रह्यो, घोषणा गर्यौं। आज लुम्बिनी प्रदेशका 109वटा पालिका मध्ये हामी 22औं स्थानमा छौँ। आज हामीभन्दा पछाडि हामी स्वास्थ्यको क्षेत्रमा कति अगाडि फड्को मारिसकेका छौँ, यो हाम्रो लागि गर्वको कुरा हो। हामीले गरेका कार्यक्रमहरू हेर्न रुकुमका पालिकाहरूबाट आउनुभयो, कपिलवस्तुका पालिकाहरूबाट आउनुभयो। गुल्मी दरबार गाउँपालिका नेपालकै पहिलो पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था कसरी घोषणा भयो? सूचकहरू त छन्, यी सूचकहरू प्राप्त गर्ने, यी सूचकहरू पार गर्न के कस्ता अवदान व्यवधानहरू आए, कसरी जान सकिन्छ भन्ने कुरा एउटा अनुभव सेयर गर्नका लागि विभिन्न जिल्लाहरूबाट आउनुभयो। यो हामीलाई गर्वको कुरा हो, यो चाने चुन्ने कुरा होइन। यो आज घोषणा गरियो, केहीलाई हामी निरन्तरता दिँदैछौँ, सुनिश्चित गऱ्यौँ, आगामी दिनमा निरन्तरता दिन जरुरी छ। यसको लागि तपाईँ हामी सबैको साथ सहयोग जरुरी छ। र आज यो अवस्थामा ल्याउन गुल्मी दरबार गाउँपालिकालाई आज यो कार्यक्रम सञ्चालन गर्न, यो कार्यक्रम यहाँ सञ्चालन गर्दै गर्दा गुल्मी दरबार गाउँपालिका अन्तर्गतका महिला स्वास्थ्य स्वयंसेविका, स्वयंसेविका, आमा समूह, स्वास्थ्यकर्मी साथीहरू र सम्बद्ध सबै सरोकारवाला साथीहरू र हामी जनप्रतिनिधिहरूको ठुलो त्याग, तपस्या र अथक प्रयासबाट हामी आज यो घोषणा गर्न पुगेका हौँ। यसको श्रेय विशेष गरेर म गुल्मी दरबार गाउँपालिका तर्फको अध्यक्षको हैसियतले महिला स्वास्थ्य स्वयंसेविका, स्वयंसेविका, आमा समूह, स्वास्थ्यकर्मी साथीहरूलाई विशेष यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। गुल्मी दरबार गाउँपालिका तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै तपाईँहरूलाई सहयोग गर्ने सम्बद्ध सबै राजनीतिक दलका साथीहरू र जनप्रतिनिधि साथीहरू, जसले तपाईँहरूको यो महान अभियानमा हातेमालो गरेर तपाईँहरूलाई नीति निर्माणदेखि लिएर बजेट सुनिश्चित गर्ने कुराहरूदेखि लिएर हरेक कुरामा हाम्रो जनप्रतिनिधिको टिम, राजनीतिक दलका साथीहरू तपाईँहरूको साथमा सँगै हिँड्यौँ। म गुल्मी दरबार गाउँपालिकाको तर्फबाट राजनीतिक दलका साथीहरू र मसँग सँगै गुल्मी दरबार गाउँपालिकालाई सबल र सक्षम बनाउन सँगै हातेमालो गर्ने सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र मैले पुनः दोहोऱ्याउन चाहन्छु, पालिकालाई आज यो अवस्थामा ल्याउन तपाईँहरू स्वास्थ्यकर्मी, स्वयंसेविका, आमा समूहको हाम्रो भन्दा महत्त्वपूर्ण हात छ, अर्थात् प्रयास र मेहनतका बावजुद हामी आज यहाँ आएका हौँ। त्यस कारणले पुनः म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तर आज हामी घोषणा गऱ्यौँ, विभिन्न चुनौतीका बावजुद हामीले विभिन्न सूचकहरू पारेर घोषणा गऱ्यौँ र आगामी दिनमा हाम्रो काँधमा थप जिम्मेवारी आएको छ। स्वास्थ्यकर्मी साथीहरू, स्वयंसेविका साथीहरू, तपाईँहरूले आगामी दिनमा यसको सुनिश्चितता गर्न, यसलाई निरन्तरता दिन तपाईँहरूको पूर्ण मेहनत, तपाईँहरूको प्रयास लगातार जारी रहन जरुरी छ। र हामी जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका साथीहरू, हामीले यो महान अभियानलाई आगामी दिनमा सुनिश्चित गर्न, दिगोपना दिन, निरन्तरताका लागि हामीले हरेक क्रियाकलापमा उहाँहरूलाई सहयोग गर्न जरुरी छ। यसको लागि म सम्पूर्ण सरकारवाला साथीहरूलाई विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। तपाईँ हामीले योभन्दा एक घन्टा डेढ घन्टा अगाडि प्रमुख अतिथिज्यूबाट हामीलाई शपथ खुवाउनु भएको याद छ। हामीले कसम खाएका छौँ। उठेर हामी आफ्नो नाम सम्झेर, आफ्नो वडा सम्झेर, आफ्नो पालिका सम्झेर यसलाई निरन्तरता दिने कुरामा हामी प्रतिबद्ध छौँ भनेर कसम खाएका छौँ। यो कसम, यो प्रतिबद्धता जुन कमिटमेन्ट गर्नुभएको छ, यसलाई आफ्नो क्षेत्रबाट पुरा गर्नुहुनेछ भन्ने कुरा गुल्मी दरबार गाउँपालिका विश्वस्त छ। म पुनः यहाँहरूलाई यसका लागि आग्रह र अनुरोध गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आए, म धेरै अझै पनि अब दुई चार मिनटमा म टुङ्गाउने कोसिस गर्दैछु। हामीले पूर्वाधार विकासका कुराहरू गऱ्यौँ। जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति म विशेष आग्रह, विशेष उहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु।
वार्ड अध्यक्षज्यूहरू, राजनीतिक दलका साथीहरू, वार्ड सदस्यजी लगायत राजनीतिक दलका अन्य जनप्रतिनिधि लगायत सम्पूर्ण साथीहरूलाई विशेष ध्यान आकर्षण के गराउन चाहन्छु भने अझै पनि गुल्मी दरबार गाउँपालिका पूर्वाधार विकासभन्दा मानव विकासमा बढी केन्द्रित छ। आज 3 वर्ष हामी निर्वाचित भएर आइरहँदा हामी यसमा विशेष ध्यान दिएका छौँ। यद्यपि अझै कमी भएको छ। मानवीय विकास भएन भने, मानिस स्वस्थ भएन भने उसले केही गर्न सक्दैन। उसका लागि पूर्वाधार विकास नगण्य शून्य हुन्छ। त्यस कारणले यसमा विशेष ध्यान दिन जरुरी छ। हरेक किसिमका बजेट विनियोजन गर्दा, केन्द्रले बजेट दिँदा, विभिन्न किसिमका एनजिओले बजेट दिँदा, विभिन्न किसिमका कार्यक्रमहरू आउँदा मानव विकास सूचकाङ्कको अवस्था के छ, गुल्मी दरबार गाउँपालिकाको अवस्था के छ भनेर हेर्ने गरिन्छ, एउटा पार्ट। दोस्रो, त्यहाँको जनसङ्ख्या कस्तो छ त्यसलाई हेरिन्छ। तेस्रो, त्यहाँको भौगोलिक अवस्था कस्तो छ त्यसलाई हेरिन्छ। यसरी यी विभिन्न, जस्तो तपाईहरूले विभिन्न सूचक पार गरेर सूचकका आधारमा यो अवस्था आउँछ, त्यस्तै गुल्मी दरबार गाउँपालिकालाई बजेट विनियोजन गर्ने बेलामा नेपाल सरकारले वा दात्री निकायले यी महत्त्वपूर्ण कुराहरू हेर्छ। यी सूचकहरूमा हामी अब्बल हुन जरुरी छ। त्यसकारणले शिक्षा र स्वास्थ्य हाम्रो महत्त्वपूर्ण विषय हो। शिक्षा र स्वास्थ्यमा हामीले फड्को मारेनौँ भने पूर्वाधार विकासले हाम्रो उन्नति प्रगति हुँदैन। त्यो केन्द्रले, दात्री निकायले र विश्वले हामीलाई हेर्ने दृष्टिकोण, त्यसको मार्किङ कम भयो भने सहयोग नगर्न सक्छ। त्यस कारणले यसमा विशेष ध्यान दिन जरुरी छ। यो कुरा म यहाँ समक्ष राख्न चाहन्छु। म धेरै कुरा भन्दा पनि स्वास्थ्यकर्मी साथीहरू खास गरेर महत्त्वपूर्ण फ्याक्टरको रूपमा तपाईँहरू हुनुहुन्छ। यो कार्यक्रम गुल्मी दरबार गाउँपालिकाको स्वास्थ्यको क्षेत्रमा फड्को मार्ने सन्दर्भमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। हेल्थ फर्स्ट भन्ने कुरा गुल्मी दरबार गाउँपालिकाले बुझेको छ, हामी जनप्रतिनिधिले बुझेका छौँ। आगामी दिनमा हामी यसरी नै अगाडि बढ्छौँ। तर तपाईँहरूले कति राम्रा कुराहरू, सन्देशमूलक नाचगानहरू कति धैर्यताका साथ, कति कन्सन्ट्रेट भएर एको दिमाग लगाएर तपाईँले आफ्ना प्रस्तुतिहरू सुन्नुभयो, प्रस्तुतकर्ताहरूले आफ्ना प्रस्तुतिहरू देखाउनुभयो। प्रस्तुति गर्ने सम्पूर्ण समूहहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस्ता किसिमका स्वास्थ्य सम्बन्धी सन्देशमूलक सूचनाहरू, सन्देशमूलक कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू, सन्देशमूलक यी विभिन्न क्रियाकलापहरू टोल टोलमा, गाउँ गाउँमा, हरेक घर घरमा पुर्याउन जरुरी छ। चाहे त्यो टिकटकको माध्यमबाट होस्, चाहे यस्ता कार्यक्रमको माध्यमबाट होस्, चाहे फेसबुकको माध्यमबाट होस् या विभिन्न मिडिया या प्रत्यक्ष अप्रत्यक्ष जुनसुकै माध्यमबाट होस्, यस्ता किसिमका ज्ञानवर्धक, स्वास्थ्यवर्धक, शिक्षावर्धक यी कुराहरूलाई हरेक टोल टोलमा, घर घरमा पुर्याउने जिम्मेवारी तपाईँ हाम्रो, स्पेसल्ली तपाईँहरू स्वयंसेविका र आमा समूह, स्वास्थ्य आमा समूहको हो। त्यस कारणले यी कुराहरूलाई, यी सन्देशमूलक कुराहरूलाई हरेकको घरमा पुर्याएर यसलाई कार्यान्वयन गर्ने पक्षमा अलिक बढी ध्यान दिन जरुरी छ। यसमा लाग्नुहोला, म विशेष आग्रह अनुरोध गर्न चाहन्छु। र अर्को एउटा अनुरोध, हामीले नयाँ गुल्मी दरबार गाउँपालिकामा नयाँ फड्को मारेको अवस्था तपाईँहरूलाई जानकारी नै छ। गुल्मी दरबार गाउँपालिकामा सायद 753वटा गाउँपालिकामा नभएको 3वटा एमबिबिएस डाक्टर सहित ल्याबको सुविधा सम्पन्न गाउँपालिका सायदै गुल्मी दरबार होला। तपाईँहरूलाई थाहा छ, गुल्मी दरबार गाउँपालिकाले आधारभूत अस्पताल सञ्चालन गरेर एमबिबिएस डाक्टर राखेर ल्याब सहितको सुविधा, अब एक्सरे पनि आउँदैछ, त्यो सहितको सुविधा उपलब्ध गराएको छ। दरबार देवस्थान स्वास्थ्य चौकीमा टिचिङ हस्पिटलबाट पास गरेका दुई दुईजना एमबिबिएस डाक्टर दरबार देवस्थान स्वास्थ्य चौकीमा हुनुहुन्छ। त्यहाँ ल्याबको व्यवस्था छ, सहुलियतपूर्ण ल्याबको व्यवस्था छ, निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था छ। तर मैले धेरैचोटि हेरेको छु, 6 नम्बर वार्डको मान्छे, 5 को मान्छे, 7 नम्बर वार्डको मान्छे अटो चढेर गौडाकोटमा आउनु भएको छ। प्रचार प्रसार भएन, उहाँहरूले यसबारेमा जानकारी भएन, भएर पनि।
सम्बन्धी विश्वास भएन। गौडाकोटमा स्वास्थ्य चौकी, आधारभूत अस्पताल छ, सबै सेवा सुविधा सम्पन्न छ। मानिसहरू सामान्य एउटा क्लिनिकमा गएर जचाइरहेको अवस्था छ। मैले भन्न खोजेको, हामीले यत्रो सुविधा उपलब्ध गराउँदा गराउँदै पनि गुल्मी दरबार गाउँपालिकावासीहरूले त्यो सुविधा किन लिन सकेनन्? यसमा कमजोरी कसको छ? हामीले उहाँहरूलाई बुझाउन सकेनौँ कि हरेकको घरमा तपाईँहरू स्वास्थ्य स्वयंसेविकाहरू, आमा समूहहरूले हरेकको घरमा गएर भन्नु पर्यो, यहाँ यस्तो सुविधा छ, ल्याबमा डिस्काउन्ट हुन्छ, निःशुल्क स्वास्थ्य परीक्षण हुन्छ, त्यहाँ जानुपर्छ भन्ने कुराहरू तपाईँले भन्न सक्नु भएन कि, उहाँहरूलाई पुर्याउन सक्नु भएन कि? त्यसकारण हामीले उपलब्ध गराएको सेवा सुविधा गुल्मी दरबारवासी गाउँपालिकावासीहरूले लिन सक्नु भएन। यसमा हामी अलिकति सचेत भएर लाग्ने हो कि खास गरेर स्वास्थ्यकर्मी साथीहरू, स्वयंसेविका, आमा समूहहरूलाई विशेष आग्रह छ, गुल्मी दरबार गाउँपालिकाले यो यो सुविधा दिएको छ, त्यहाँ गएर सुविधा लिनुहोस् भन्ने कुरामा विशेष फोकस गरेर यसलाई अलि प्रचार प्रसार गर्नुहोला, विशेष आग्रह गर्न चाहन्छु। अब धेरै कुरा नगरिकन आज गुल्मी दरबार गाउँपालिकाको एउटा ठुलो पर्व, महान पर्व, स्वास्थ्य क्षेत्रका एउटा फड्को मारिएको पर्व मैले भनिसकेँ। 22औं नम्बरमा हामी आज पूर्ण संस्थागत प्रस्तुति गाउँपालिका घोषणा गर्दैछौँ। लुम्बिनी प्रदेशमा दुईटा हामीले अग्रिम घोषणा गरिसक्यौँ। यसको निरन्तरताका लागि हामी पुनः लाग्नुपर्ने हुन्छ। यहाँसम्म ल्याइ पुर्याउनु भयो सबै सम्बद्ध सरकारवाला सबैलाई गुल्मी दरबार गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधि साथीहरू, स्वास्थ्य स्वयंसेविकाहरू प्रत्येक वार्डमा जसले आफ्नो क्षेत्रबाट काम गर्नुभयो, त्यसैका बावजुद आज गुल्मी दरबार गाउँपालिका तिनवटा, दुईटा सुनिश्चितता, एउटा घोषणा कार्यक्रम समाप्त सम्पन्न गर्न सफल भयौँ, जसको कारणले जिल्ला समन्वय समितिको तर्फबाट पालिकाको लागि हामीले प्रमाणपत्र प्राप्त गऱ्यौँ। यो महत्त्वपूर्ण र ठुलो कुरा हो। यसमा सबै क्रेडिट, सबै श्रेय स्वास्थ्यकर्मी साथीहरू, स्वयंसेविका दिदीबहिनीहरू, आमा समूह लगायत सम्बद्ध सबैप्रति यसको श्रेय तपाईँहरूलाई नै जान्छ। हामीले त नीति निर्माण गर्ने हो, थोरै भए पनि बजेट विनियोजन गर्ने हो, महत्त्वपूर्ण भूमिका तपाईँहरूको हुन्छ। यस्तो भूमिका आगामी दिनमा रहिरहनेछ। गुल्मी दरबार गाउँपालिकाले यही आशा र अपेक्षा गरेको छ। र अझै पनि गाउँ गाउँमा बुढाबुढी आमा बुवा मात्रै हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यको जाँच गर्ने कुरा, उहाँहरूलाई विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी जानकारी दिने कुराहरू र अर्ग्यानिक खानेकुराहरू खानुपर्छ, स्वास्थ्य सम्बन्धी सेवा लिन फल्लो फल्लो ठाउँमा जानुपर्छ भनेर प्रत्येक स्वयंसेविका, प्रत्येक स्वास्थ्यकर्मी साथीहरू, प्रत्येक आमा समूहहरू हरेक घरमा गएर यसको बारेमा जानकारी दिन आग्रह र अनुरोध गर्दै तपाईँहरू सबैलाई आज यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुभयो, यसका लागि विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा यहाँहरूको साथ सधैँ रहनेछ। स्वास्थ्य क्षेत्रमा गुल्मी दरबार गाउँपालिकाले खेलेको भूमिका तपाईँहरूलाई अवगत नै छ। तपाईँहरू स्वास्थ्य संस्थाले गर्ने विभिन्न कार्यक्रममा मानव स्वास्थ्य सम्बन्धी विभिन्न क्रियाकलापहरूमा गाउँपालिका सधैँ तपाईँहरूको साथमा छ। र विशेष गरेर पुनः मेरो आग्रह छ, हरेक घरमा हजुरहरू पुगेर गुल्मी दरबार गाउँपालिकाको फलानु फलानु ठाउँमा दरबार देवस्थान स्वास्थ्य चौकीमा, गौडाकोट आधारभूत अस्पतालमा यो यो सुविधा छ, त्यहाँ गएर लिनुहोला भन्ने किसिमको सन्देश दिने र उहाँहरूलाई सूचना गर्ने कुरा गर्नुहोला कि उहाँहरूले हामीले यत्रो लगानी गरेर उहाँहरूलाई हामीले व्यवस्था गरेका छौँ, यो सुविधा उपलब्ध गराएका छौँ, यो सुविधा लिनबाट वञ्चित नहुने व्यवस्था मिलाउनका लागि यहाँहरू लाग्नुहुनेछ। यही कुरा राख्दै म आगामी दिनमा यहाँहरू सँगै साथ।
नजिक तानेर बोल्या आफ्नै ठानेर, बोल्या आफ्नै ठानेर। चोली फाट्यो मायाको, चोली फाट्यो मायाको, मैसीलाई दिउला नि सँगसँगै जिउला नि, मैसीलाई दिउला नि सँगसँगै जिउला नि।
झुटो बोल्दिन, दिलको ढोका खोल्दिन, दिलको ढोका खोल्दिन। टोपी फाट्यो मायाको, टोपी फाट्यो मायाको, मैसीलाई दिउला नि सँगसँगै जिउला नि, मैसीलाई दिउला नि सँगसँगै जिउला नि।
असारैको चर्को घाम तिमी मेरी भन्न पाऊ, तिमी मेरी भन्न पाऊ। चोली फाट्यो मायाको, चोली फाट्यो मायाको, मैसीलाई दिउला नि सँगसँगै जिउला नि, मैसीलाई दिउला नि सँगसँगै जिउला नि।
मैना झोला तालैमा, परे माया जालैमा, परे माया जालैमा। टोपी फाट्यो मायाको, टोपी फाट्यो मायाको, मैसीलाई दिउला नि सँगसँगै जिउला नि, मैसीलाई दिउला नि सँगसँगै जिउला नि।
कपाल राम्रो बाटेको, माया पिरिम साटेको, माया पिरिम साटेको। चोली फाट्यो मायाको, चोली फाट्यो मायाको, मैसीलाई दिउला नि सँगसँगै जिउला नि, मैसीलाई दिउला नि सँगसँगै जिउला नि।
17 पुगे 18, मेरो अरूको छ र, मेरो अरूको छ र। टोपी फाट्यो मायाको, टोपी फाट्यो मायाको, मैसीलाई दिउला नि सँगसँगै जिउला नि, मैसीलाई दिउला नि सँगसँगै जिउला नि।
फाट्यो मायाको, चोली फाट्यो मायाको, मैसीलाई दिउला नि सँगसँगै जिउला नि, मैसीलाई दिउला नि सँगसँगै जिउला नि।
धन्यवाद दीक्षा बहिनीलाई एकपटक सम्मान स्वरूप जोरदार ताली लगाइदिनु होला। बरिथुम स्वास्थ्य चौकी परिवार विशेष गरी दिल सर स्वागत गीतको लागि कलाकार झिकाएका छौँ भन्नुभएको थियो, साँच्चै कला प्रस्तुत गर्नुभएको छ। त्यस्तै कलाकार यो फोरमभित्र कोही हुनुहुन्छ भने फोरम खुल्ला छ।
ल है, ल हाम्रो डाक्टर साहब जय होस्, तपाईँको सेवा लिन पाइयोस्।
धन्यवाद, धन्यवाद।
हाम्रो राम्रो मान्छे। ल है, ल है,
बस्यो मैना डाली मुग्यो लचकै खस्यो भएमा। बग्ने उत्तर गङ्गा होला कि फेरि होला कि बस्यो मैना डाली मुग्यो लचकै खस्यो भएमा।
जान्छौ कि त दाइ तिमी पनि गोठसँग सदा।